गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। र मैले भर्खर उठेँ होइन, हिजो अलिकति भ्लग गर्ने सिलसिलामा अब एउटा सानो काम परेर म वेगनासतालतिर गएको थिएँ एउटा साथीसँग भेट्ने क्रममा चाहिँ त्यहाँ मैले के देखेँ भन्दाखेरि थोरै केही कुराहरू नयाँ नयाँ देखेँ हुनाले हजुरलाई म चाहिँ देखाउने प्रयास गरेँ। अनि वेगनासतालभन्दा अलिक माथि जानु पर्ने थियो म होइन, वेगनासतालमा पनि गएँ एकछिन, त त्यहाँको पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र हिजोको भ्लग मैले अलिकति बाटोहरू एकदम बनाउँदै रहेछ, धुलो भएको हुनाले त्यति राम्रोसँग भ्लग गर्न चाहिँ नि अनइजी भयो कि सहज भएन, त्यस कारण चाहिँ सबै खिच्न पाइनँ। तर जति खिचेको छु तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र हिजो म थोरै वेगनासतालको सुन्दरी डाँडामा साथीसँग भेट्न गएको थिएँ। त्यो क्रममा चाहिँ जाने बेलामा चाहिँ त्यहाँ केही मोमेन्टहरू केही कुराहरू मैले देखाएको थिएँ, केही खिचेको छु, त्यो हजुरलाई देखाउने प्रयास गर्दैछु। र मेरो न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ भन्दै आज मेरो यस्तो छ आउटफिट। ल मेरो आजको यो टपबाट मैले यहाँबाट भ्लग सुरु गर्दैछु। ल घरको माथि छतबाट अलिकति यहीँ बेथिरी छ है, यहाँ यो चाहिँ अलिकति सामानहरू राख्ने यसो बस्ने ठाउँको भेल ठाउँको होइन। र आज अलिक गर्मी गर्मी भएको हुनाले मैले हात कोट लगाएको छु। ल अब म चाहिँ फेरि हाफमा हिँड्छु। ल अब गर्मी भयो होइन, अब गर्मी सिजन लगाएपछि मेरो फेरि अर्कै ड्रेस हुन्छ होइन, जाडोमा अर्कै हुन्छ, ठाउँ ठाउँ अनुसार हुन्छ होइन, त्यो हजुरले बुझिदिनु होला भन्दै ल मेरो भ्लग सुरु गर्छु। Let's go.
आज म भ्लग गर्ने बेलामा आजको मेरो आउटफिट यो छ ल है। आज यो ब्राउन कलरको टी सर्ट लगाएको छु अनि एज it is यो भ्लग गर्ने ज्याकेट यहाँ सधैँ हुन्छ होइन। र आज मेरो प्यान्ट यस्तो छ ल, हेर्नुहोस् त होइन। मेरो प्यान्ट आज अलिक कटरको छ, धेरै वर्ष अगाडि किनेको, 8-9 वर्ष अगाडि, दामी छ कि होइन, डिस्कलर हुँदैन, ओरिजिनलै हो यो है। र जुत्ता चाहिँ एज it is यो भ्लग गर्ने शैली होइन, टक्क यस्तो छ साथीहरू मेरो आज। ल कस्तो लाग्छ त होइन आजको आउटफिट चाहिँ कस्तो देख्छ त अहिले भिडियोमा है त, हेरौँ है त। ल अब म भ्लग गर्ने हिँडेको, त्यसपछि वेगनासताल। ल है साथीहरू, अब विजयपुर खोलाबाट म वेगनासताल लाग्यो होइन त, बाटो होइन फुल त्यहाँ होइन त, पानी चाहिँ खनेछ है, धुलो उडायो यहाँ, अनि भर्खर नुहाएर जानु लाग्यो होइन, कस्तो होइन बाटो होइन त।
ल साथीहरू अब म चाहिँ वेगनासतालमा आइपुगेको छु है। अब मेरो भ्लग सुरु हुन्छ, हजुरलाई के के दिने भन्ने कुरा म एकछिनपछि देखाउँछु ल। एकछिन अब यसो सपोर्ट माग्नु पऱ्यो। अनि यसरी म अहिले वेगनासतालको यो रेस्टुरेन्टमा आएको छु, धुलै धुलो भयो कि बाटो यस्तो खत्तम होइन। अनि एउटा भाइ यो यङ जेनेरेसनले के ठान्नु पऱ्यो भने त कि धुलो भएको बाटोमा बाहिर टुरिस्टहरू आइरहेको छ होइन, त्यो टुरिस्टहरू आइरहेको बेलामा चाहिँ त्यो क्रस फायरहरू बाइकहरू चाहिँ कुदाइदिनु हुन्न है। अहिले त्यहाँ कति रिसाएको थियो, नन सेन्स भन्ने आएको थियो होइन, त्यो हाम्रो चाहिँ त्यो त्यस्तो दिनुहुन्न कहिले पनि है। हामी नेपाली भएर अलिकति सहयोग गर्नुपर्छ। कहाँ टुरिस्ट हिँड्दैछ, गोरुहरू हिँड्दैछ, कुदाइराखेको त्यो भाइले है। यो भाइ जसले हेरिराख्नु भएको छ मेरो भ्लग भाइहरूले चाहिँ यो यङ जेनेरेसन भाइहरूलाई मेन यङहरूले है भाइ, यो कहिले नगर्नु ल। साथीहरू अहिले म चाहिँ यस्तो बाटो बिग्रेर रहेछ होइन, बनाउँदै रहेछ, धुलै धुलो भएर आएको है भाइ। भर्खरै आएको छु, म वेगनासताल आएछु। अब तपाईँहरूलाई म वेगनासतालको वरिपरिको दिन्छु, भरे म फर्केदेखि यताबाट जान्छु होला सायद, यता रूपाकोट रूपा डाँडाबाट रूपा के रूपातालबाट जान्छु होला होइन। र यस्तो हेर्दाखेरि धुलो धुलो छ है। अब म एकछिन तालतिर जान्छु है। ल तपाईँलाई म वेगनासतालमा आइपुगेको छु। Taiman Gurung YouTube channel subscribe गर्नु नबिर्सनु, माया गर्नु होला भन्दै let's go.
अब त ठिकै छ, हाम्रोमा चाहिँ त्यस्तो भन्न पर्ने छैन।
साथीहरू ठिकै छ, यो नेपाल लोकल टुरिस्ट लोकल आयो भइहाल्यो नि माछा खान। ल वेगनासतालमा आएपछि माछा खानुपर्ने हुन्छ होइन, यहाँको अब एकदम चिज भनेको माछा होइन। अब एकछिन वेगनासतालतिर घुम्छ अनि यहाँ यस्तो रेस्टुरेन्ट छ। अनि हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ हेर्नु होला। आजको मेरो भ्लग चाहिँ वेगनासतालको वरिपरि हुन्छ। म धेरै पछि आएको छु यता घुम्नलाई होइन। र साथीहरू आजको मेरो भ्लग तपाईँले माया गरिदिनु होला। म अहिले धुलो धुलो भएर एकछिन रेस्ट गर्छु। रेस्टुरेन्ट के हो रेस्टुरेन्टको नाम? एभर ग्रिन रेस्टुरेन्टमा आउनु होला तपाईँहरू माछा खान र चिया खानलाई यहाँ आनन्द छ होइन। कटेजहरू रहेछ होइन, मैले यहाँ मागेँ ल है त। ल साथीहरू अब म चाहिँ यसो वेगनासतालतिर जान्छु है त, तालतिर। हजुरले यहाँको पनि देखाउला होइन त, पोखराको अहिलेको यो तालको छेउको होइन यस्तो यस्तो होटलहरू बनेको छ है। पहिला हामी सिकार खेल्न त माछा मार्न आउँथ्यो है, यस्तो भएर छ। साथीहरू म पनि यता जाँदैछु ल, तालतिर जान्छु है त। तालतिर कस्तो हुन्छ हेरौँ। साथीहरू तालतिर जान्छु है त। पहिला हामी आउँदै कस्तो थियो, अहिले कस्तो भइसकेको छ यार है। ओइ कुकुर त यार डेन्जर यार, तालमा परेछ ल। यहाँ तालकै माछा पो होइन, विकास माछा मत्स्य विकास केन्द्र के भन्ने थियो होइन, यहाँ तालको यो चाहिँ अब एकछिन त लाग्छ त। दिदी कतिको परेछ माछा? लेक रहेछ जस्तो है। एकछिन हजुरलाई यस्तो देखाउँछु म। वेगनासतालको छेउमा आइपुगेँ म, अब जाँदैछु ल। ल साथीहरू म वेगनासतालमा आइपुगेँ होइन। ल ताल यस्तो रहेछ, यो ट्र्याकमा हिँड्दैछ ल। वाह दामी है यो होइन त, वेगनास लेखेको रहेछ होइन, वेगनासको नाम लेखेको रहेछ कि। र साथीहरू म यसरी म पनि अहिले वेगनासतालको यो ट्र्याकमा हिँड्दैछु ल। पहिले त यस्तो ढुङ्गाको थिएन, अहिले त ढुङ्गाको पनि ट्र्याक बनाएर चाहिँ होइन, टक्क लगाएर होइन त, कोही मान्छे बल्छी मारिरहेको छन् होइन, होइन त कोही
बल्छी मारिरहेका छन्, खेलिरहेको छ। अनि यतापट्टि कुनामा चाहिँ ताल हेर्नु त होइन, टक्क लाएर। अनि ऊ आसाममा यो चाहिँ अधिकारी डाँडा साथी गाउँ है, टक्क कस्तो दामी बनाएर है अहिले ट्र्याक है। अनि यता पछि माछा पोखरी, यहाँ फुटबल खेल्दो रहेछ, अनि यहाँ माछा मार्दै रहेछ होइन। हेर्नुहोस् त, पोखरी यस्तो थियो पहिला, यस्तो थिएन यहाँ, यस्तो दामी बनाएर चाहिँ नि त अहिले त होइन। अनि यता ताल यता अब म यो डाँडातिर जान्छु, अनि तपाईँले त्यहाँ पनि दिनु ल। यहाँ दाइले बल्छी खेल्दै रहेछ, बेगनासतालमा आएपछि बल्छी खेलेको देख्न पाइन्छ होइन, मजा आउँछ क्या ताल हेर्नु त, यस्तो दामी देखेछ है। अनि त यो गाडी के को लागि हो?
हजुर,
यो पोलहरू गाडी चाहिँ के को लागि हो?
मासु नराखेर बनाएको
ए ल साथी, म घुम्दै घुम्दै वेगनासताल आइपुगेको छु होइन। हजुरहरूले मेरो च्यानललाई माया गर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। अब एकछिनपछि तपाईँलाई म रिसोर्टमा जान्छु होइन। बेगनासतालको रिसोर्टहरू के पर्छ दाइ? के लाउनुहुन्छ तपाईँले? गडेर लाउनुहुन्छ कि हो? गडेर धेरै पर्ने सम्भावना हुन्छ है।
गडामा डाँडामा जम्मै पनि पार्छ।
ए हो साथी, ऊ होइन त रिसोर्ट त्यहाँ पनि छ, दामी हेर्ने ठाउँ है, यस्तो मजाको ताल।
कहाँबाट आउनुभएको?
म पोखराबाट हजुर, म पोखरा अमरसिंह चोक।
पोखरा कुन ठाउँ?
तपाईँको घर कहाँ नि?
मेरो यहीँ हो।
बाटो धुलो रहेछ क्या, बनाउँदै रहेछ बाटो त, आउने बाटो त धुलो। अनि यो बाटोबाट यता पनि जानु मिल्छ मोटरसाइकलमा?
मोटरसाइकल।
धुलै धुलो छ बाटो साथी हो है। वेगनासताल आउने बेला विचार पुऱ्याउने आउने, एकदम बाटो चाहिँ अहिले बन्दै रहेछ, एकदम धुलो धुलो छ साथी। अलिकति राम्रो खालको लोकल काँक्रा देखेर म एउटा काँक्रा खान लाग्छु होइन। अनि यो बहिनी छ, मैले भने कति रुपियाँ हो त्यसलाई देखाउँछु त। ल साथीहरू, अब ट्याक्कै काँक्रा म यहाँ खाइहाल्छु ल। बेगनासतालमा आएको काँक्रा हरियो रहेछ, भर्खर टिपेको होइन, म खान्छु ल। ल अहिले म बेगनासतालबाट आउँदैछु होइन, तपाईँहरूलाई एकछिनपछि कता कता देखाउँछु, हेर्दै जाउँ घुम्दै जाउँ होइन। ल मेरो सब भ्लगलाई हेर्दै गर्नु होला, माया गर्नु होला, साथ सपोर्ट दिनु होला है त। ल एकछिन है त साथीहरू, अलिअलि टुरिस्टहरू आएर चाहिँ है, टुरिस्टहरू आएर चाहिँ होइन, यो त आफ्नो होइन, यो काँक्रा खाइयो है, दामी काँक्रा, पैसा तिर्छु अब। ताल है, टक्क ताल लाएर ऊ हालेको होइन, सर छ होइन, दामी छ होइन। अनि यो डुङ्गाको बोटिङ होइन, पोर्ट एरिया। साथीहरू, म चाहिँ अहिले भ्लग गर्ने सिलसिलामा बेगनासतालको यो ठाउँबाट हेर्छु ल, कस्तो लाग्छ कमेन्ट गर्नु होला। वेगनासताल त सबै आइरहेको छ होइन, त्यही पनि आज मेरो भ्लगमा तपाईँहरूलाई थोरै बेगनासतालको वरिपरि डाँडाहरू घुम्नेछु होइन। म पहिला पहिला आउने ठाउँ हो है, अब यस्तो चेन्ज भइसकेको छ। म यहाँ सिकार खेल्न आउँथेँ, हामी डुङ्गा चलाउन आउँथेँ, पौडी खेल्न आउँथ्यो, पहिला यस्तो थिएन है, धेरै अलिक पछि आएकोमा चेन्ज भइसकेको छ। अचम्मको ढुङ्गा छ त हेर्नु है, यहाँनिर पूजा गर्दैछ ल, मैले पूजा गरेँ ल, ढक गरेँ। हाम्रो चाहिँ संस्कार संस्कृतिहरू छ होइन, ढुङ्गा ट्याक्कै ढुङ्गा नि कति नौलो क्या होइन, नाक जस्तै होइन। ल बिचरा उहाँलाई मैले देखेँ है, अघि नै बोलाउँदै थिएँ बिचरा, यस्तो अपाङ्ग रहेछ, मैले थोरै सहयोग गर्छु ल, म धेरै दिन सक्दिनँ, मैले आफूले भ्याएसम्मको। एकछिन ल, तपाईँको नाम के हो?
सब
शब्द यहीँ घर? यो हात के भयो?
पिस्टल
ए हो, ल बिचरा अहिले मासु नुन खानुहुन्न है धेरै। ल साथीहरू, अब म तालबाट फर्केँ ल, फेरि यता बस पार्कतिर आएको छु। अब एकछिन त्यहाँ माछा खान्छु होइन, माछा बनाउन मलाई यहाँ आएपछि माछा त खानै पऱ्यो होइन। ल एकछिन तपाईँहरूलाई माछा खान्छु म, के के हुन्छ देखाउँछु है त, हेर्दै जानु होला। अब यसपछि म बेगनासतालबाट यसै माथि गएर रूपातालतिर जान्छु होइन। रूपातालबाट तल चाहिँ म चाहिँ यो पचा भैया हुँदै उता रूपातालतिर देखाउँछु ल। ओके साथी, यो एभर ग्रिन रेस्टुरेन्टमा आएको छु ल, म यहाँ माछा खान्छु भनेर अघि भनेको छु होइन, भित्र बस्छु ल। ल एभर ग्रिनमा आएको होइन, यहाँ माछा बन्दैछ, मैले फ्राई गर्ने अर्डर गरेको छु। अब टक्क माछा चाख्ने हो, म तालतिर नै घुमेँ, त्यति साह्रो नयाँ नौलो त केही लागेन होइन। अब एकछिनपछि यहाँबाट माछा खाएर माथि डाँडा डाँडा गएर म रूपाकोट पचा भैया अनि उता हाम्रो रूपाकोट रिसोर्ट जाने बाटोतिरबाट फर्किन्छु। यो बाटो चाहिँ धुलो धुलो छ, अब जाँदा धुलो चाहिँ मलाई यति फोहोर गरेर अहिले कपडा नयाँ लगाएर आएको, यस्तो धुलो गऱ्यो नि, यस्तो धुलो गऱ्यो, त्यही भएर त्यो बाटो फर्किन्न। ल एकछिनपछि फेरि भेटौँ ल।
अब मैले यहाँ माछा अर्डर गरेको, यहाँको लोकल माछा रहेछ है, टक्क आएछ ल, म खान्छु ल। अब हजुरहरूलाई पनि दिउँ ल, यहाँ आउनु होला ल खाना ल। अब म माछा खान लाग्छु ल, हेर्नुहोस् त माछा है, टक्क लगाएर खाने ल। ल एकछिनपछि फेरि भेटौँ ल। यो इन्द्र गुरुङको होटल हो यार है, मान्छे छैन त्यस्तोमा बनाएको छ होइन। ल अब म यहाँबाट निस्किन्छु ल। अब म यहाँनिर सुन्दरी डाँडाबाट म पचा भैया हुँदै जाने हो ल। तर अहिले म यो सुन्दरी डाँडामा आएको छु होइन, भ्लग गर्ने सिलसिलामा। यो ताल देखेपछि यो वेगनासताल है, त्यहाँबाट यस्तरी छ। अनि यो वेगनासताल रूपातालको यो बिचबाट छिर्छ पानी,
यो त छिर्दैन।
उतै जान्छ है, यता आउने चान्स छैन। कसले त छिर्छ अरे भन्ने सुनेको थिएँ र।
होइन, त्यो हल्ला हो।
ल साथीहरू म यहाँ छु है,
अब हाइड्रो पावर बनायो भने छिराउने कुरो छ।
ए यताबाट छिराउने।
हाइड्रो पावर यताबाट खसालेर यहाँ बिजुली निकाल्ने।
साथीहरू मैले यहाँ सोधेँ होइन, हेर्दाखेरि यहाँ यसो हेर्दा छिरिरहेको छ त छिर्ने ठाउँ त छैन है।
सर्वे भइसक्यो, काम होला नहोला यसो त्यो हो।
त्यही भएर हेर्नु त यस्तो दामी देखेछ नि ताल होइन। ल म अहिले सुन्दरी डाँडामा छु ल, भगवान् सिर्छ उहाँसँग सोधेको अनि नछिर्दै ल। ओके thank you ल है हजुरलाई। साथी यो रूपा रिसोर्ट रहेछ है, त्यहाँ टक्कै नै सुन्दरी डाँडा कति दामी छ ठाउँमा होइन। घाम पनि अस्ताउनु लागेको छ ट्याक्कै हेर्नु त, रूपा रिसोर्ट हो वेगनासताल। साथी बाँदर है, बाँदर आएको यार, कता गयो? ऊ त्यहाँ बाँदर हिँड्दैछ है, ऊ भन्नु रहेछ बाँदर हिँड्दैछ होइन। साथीहरू यो तालबेसीमा जुन भाइरल भएको थियो नि, काठको मुढाबाट पानी निस्क्यो नि, त्यो ठाउँमा म जाँदैछु ल। म पनि आइपुगेँ ल। यस्तो धुलो धुलो छ कपाल है, हेर्नु त पुरा फोहोर भएको छ है, हजुरले देख्न सक्नुहुन्छ होइन। म त्यहाँ जान्छु ल, तपाईँहरू त्यहाँ देखाउँछु है त। त्यहाँनिर गएर के रहेछ यसो बुझौँ है त। ल साथीहरू म अहिले यो तालबेसीमा आइपुगेको छु होइन। अब यता घुम्दै घुम्दै आएको धुलो रहेछ बाटो होइन। ल त त्यहाँ यस्तो ताल रूपाताल बनाएको के अरे कन्स्ट्रक्सन हुँदैछ, ताललाई बनाउँदै रहेछ होइन। यो माथिबाट आउने बाटो रहेछ होइन। अब म यो बाटो जान्छु होइन। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, म यहाँ आएको छु ल। म पनि यहाँ छु अहिले, टक्क लाएर रूपाताल आएको, घुम्न आएको आज यसो मिलाएर धुलो धुलो भयो साथीहरू। ल अब एकछिन म चाहिँ रूपाताल गएर भेट्छु है त। र त्यो मुढामा पानी भएको हेर्छु, अनि तपाईँ त्यो पनि देखाउला ल है त।
ओह्रालो जानुपर्ने चाहिँ यस्तो बाटो गरेर सट्ट गरेर त्यहाँबाट त्यहाँ रहेछ क्या होइन। खै म अब त्यहाँ जान्छु है त साथी है। अब त्यहाँ गएर चाहिँ हेर्छु त कस्तो रहेछ। ल ल म त्यहाँ जाँदैछु है साथी है। दर्शन गरेँ ल, जे भए पनि अब कसैले भगवान् माने पनि नमाने पनि सबैले एउटा एउटा अनौठो मानेको हुनाले मैले पनि दर्शन गरेँ ल हजुरलाई। म पनि यसैलाई हेर्न आएको यहाँ है। ल साथीहरू अहिले हावा चलिरहेको छैन, म यसरी आएको है, घुम्दै घुम्दै आएको। अनि यहाँ पनि देखेको, यो पनि अब अस्ति मैले साथीको भ्लगमा पनि देखेको थिएँ, ठ्याक्कै म आफै आएँ है। हेर्नु त यो दामी तालले हेर्नु त, अब म मुख पनि धुन्छु, पानी अचम्मै दामी झरेछ होइन। यो पनि एउटा नौलो एउटा चाहिँ नमुना हो क्या, जस एउटा अनौठो चिज छैन। त्यही भएर मैले मुख धोएँ ल यहाँ है, मुख धुँदैछु मैले। दामी रहेछ पानी पनि यहाँको सफा पानी रहेछ फेरि। ल साथी मैले मुख धोएँ त है, मुख धोएँ ल, मलाई पनि एकदम राम्रो होस्। सबैले भगवान् मानिरहेको छ होइन। अब सबैले मानिस हामीले नमान्ने कुरो भएन, सबैको रक्षा गरौँ। जस यो चाहिँ यो रुखलाई फ्याँक्नु हुन्न साथी हो, यसलाई चाहिँ यसरी नै जग्गामा राख्नुपर्छ। यसले गर्दा एउटा चाहिँ मान्छेलाई हेर्ने, रमाइलो गर्ने, यसलाई भिजिट गर्ने चाहिँ एउटा आकर्षक केन्द्र बन्छ। त्यो भएर यसलाई चाहिँ नमास्दिनु होला। यहाँ त मेरो साथीहरू माउसे गुरुङको घरहरू पनि यहीँ छ होइन, त्यही भएर म यहाँ आएको छु। यस्तो अनौठो होइन न, सबै तारबार लाउनु भएको छ, राम्रो गर्नुभएको छ। ल thank you बाबु। ल साथीहरू मैले यहाँ पनि दान गरेँ होइन, सानो त्यो सबैले गरिराखेको देखेर गरेको मन लाग्यो होइन। अनि म अब यो पनि अझै राम्रोसँग देखाउँछु क्या ल तपाईँहरूलाई होइन। होइन त यस्तो दामी ठाउँ छ।
यो संरक्षण राखेको किन यो धेरै शक्तिले आएको चिज हो।
भन्नु भन्नु
त्यस्तो शक्ति माथि पानी कसरी आउँदैन, त्यो शक्तिले आएको हुनाले यसलाई हामीले जलधारा प्रकृतिले बनाएको चिज कतिको जुमा यस्तो भएर आएर छ यहाँ भनेर आएको।
भने यो पहिलो देखेको थिएन है,
पहिला देखिएको थिएन सर, यो केही थिएन। यहाँ माथि 3 हात माटो थियो।
माथि चाहिँ खन्दाखेरि निस्केको होइन यो।
अलिअलि कोही पानी जेठ असारमा त आउँथ्यो पछि खेतमा, तर यो थिएन। पहिले हजुरबाको पालाको यो पाला पनि देखिएन, हजुरबाहरूले पनि देखेन, हाम्रो बाबुहरूले देखेनन्।
ए अनि
अब हामीले के देख्ने, यिनी नातिहरू छोराहरू हुन्, नातिहरू सबै यिनले त के देख्ने, यिनी पनि भयो 15-16 वर्ष, यिनले पनि देखेन, यहीँ खेलेर हुर्किए, यहीँ बसे।
हजुर अनि अनि अहिले यो डोजरले खन्दाखेरि देखेको होइन, यस्तो हो
तर यस्तो हजुर यो डोजरले खन्दाखेरि डोजरले अझ भाँचे पनि पाए पनि हेर्नु। यसैले गर्दाखेरि यसको कार्यक्रम
भने डोजर नै उचाल्नु छैन भनेपछि यो कति गहिरो छ होला है रुख है।
हजुर यो निकै गहिरो छ।
ल साथी एकदम गहिरो।
हजुरले यस्तो हालतमा त यहीँ भगवान्को रूप पनि
ल पानी त अब यसलाई अब सबैले मान्छे यसलाई चाहिँ बचाएर राख्ने हुन्छ नि तपाईँहरूले।
कुरा यसलाई बचाउनु यहाँ माथि गाउँपालिकाबाट नगरपालिकाबाट आएर मान्छेहरूले समर्थन गरेर यहाँ।
ठ्याक्कै यो तालको बिचरा त्यो बनाउनु लाग्छ नि, तालको बिचरा त्यस्तो राख्ने भयो होइन।
हजुर यो परियोजना रूपातालले खन्ने कार्यक्रममा यस्तो निस्क्यो, यहाँ हजारौँ बुढा निस्क्यो, तर यो बुढा मात्रै पानी निस्क्यो।
हजुर ए यो बुट्टा के को भनेर थाहा छ?
अहिलेसम्म त धेरैले पत्ता लगाउन सकेका छैनन्, ताल होइन, तर के चाप हो के जामुन हो भनेर पानी चाहिँ।
साल त होइन। यो पुग्न सक्दैन, गाह्रो छ नि पुग्नलाई।
यसलाई परीक्षण गर्न वन विभागको पनि आएर लिएर गयो। यसलाई अब यसको ल्याबमा लगेर यसलाई पेलेर यसको के छ यसको त्यो यसले संरक्षण गर्न लैसकेको छ।
टेस्ट गर्ने कति वर्षको हो होइन।
त्यही हो कारणले गर्दाखेरि हजुरले पनि यो गर्नुभयो र यसको चाहिँ तपाईँ यहाँ पत्रकारहरू आउनुभयो, यो पत्रकारहरू आउनुभयो, यहाँबाट उहाँहरू धेरै फोटो खिचेर धेरै पटचित्र भएर धेरै ठाउँबाट अब तपाईँको भैरवाबाट, बुटोलबाट, नागरहाटबाट मान्छे आइसक्यो यसलाई हेर्न।
हजुर अनि सबै खिचिरहेको अनि होइन, यो त भाइरल भएछ नि त, जस्तोसुकै भिडियोमा हालेछ होइन।
भाइरल भइसक्यो। अनि यसले गर्दाखेरि मान्छे धेरै आइसक्यो यहाँ।
भन्नु न,
मेरो रामबहादुर थापा, मेरो यहीँको बासिन्दा देवीथान समूहको, हामी रूपा गाउँपालिकाबाट झरेर रूपा यो तालबेसी दाल देवीथान समूहको मान्छे हामी।
ए यहीँ लोकल होइन? ए हजुर, पानी पनि सफा आएको छ कि फेरि है कञ्चन।
हजुर,
ल यसलाई समीक्षा गर्नुपर्छ ल। यत्रो रुख छ, यत्रो रुख छ त नौलो भयो क्या।
धेरै गर्नुपर्ने छ,
अनि यहाँ अहिले ताल बन्दै, यहाँ ताल बनाउँदैछ नि बिचमा पोखरी बनाएर,
पुरै ठुलो छ यस्तो। बिचमा ताल छ, उहाँ तालबराई मन्दिर हाइटमा।
त्यहाँ उता जानुपर्छ।
हजुर, यस्तो माथि
यहाँ आउने पानी भनेको वेगनासतालको पानी मिसिन्न।
मिसिँदैन, उता तालमा तालको लेभल त मिसिएर तलतिर।
भनेपछि यसको आउने भनेको यो डाँडा होइन यता भनेर।
यो डाँडा च्याक्लुमे डाँडा, यो च्याक्लुमको डाँडा रूपाकोट छ हो यो।
हजुर, यो स्याक्लुङ हो। अनि रूपाको रिसो भएको यता होइन?
यो रिसकोट हेर्नुहोस्, यहीँ बत्ती बोल्यो नि, यो रेफरी यहाँ हाम्रो एउटा टावर छ हजुर, हाम्रो ठुलो टावर छ गाउँको, हेर्नु मिल्छ, बाटो छ नि यहाँबाट।
यो भित्रभित्र जानु मिल्छ होइन? बाटो छ नि होइन? ल ल, धन्यवाद है हजुर। ल ल।